हुँदैन भनेर निर्णय गरेपछि हुँदैन, हुन्छ भनेर निर्णय गरेपछि हुन्छ।
नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। देशभर पहिरो, बाढी र चट्याङले जनधनको क्षति पुर्याएको छ। हिजो मात्रै गुल्मीमा पहिरोले पुरिएर 11 जनाको मृत्यु भएको छ भने मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। उता चट्याङका कारण सिरहा र सप्तरीमा गरी 4 जनाको मृत्यु भएको छ। विभिन्न स्थानमा प्राकृतिक विपद हुँदा राहत र उद्धार भने तदारुक्ताका साथ हुन नसकेको गुनासो समेत पीडित परिवारले गर्न थालेका छन्। अब मर्निङ न्यूजका हेडलाइन्स। गुल्मीमा पहिरोमा पुरिएर 11 जनाको मृत्यु, चट्याङ लागेर सिरहा र सप्तरीमा 4 जनाको ज्यान गयो। मकवानपुरको दुर्घटनामा परी 2 जनाको मृत्यु। न्यून चापे रेखा नेपाल नजिकै, मनसुन सक्रिय हुने स्थानीय वायु र बंगालको खाडीबाट आएको जलवाष्प हावाको प्रभाव रहने। डेंगु परीक्षणका नाममा धरानका अस्पताल तथा मेडिकल कलेजको ब्रह्मलुट, अत्यधिक शुल्क लिने गरेको बिरामीको गुनासो, कालो बजारीलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। आइसिसी टी20 विश्वकप क्रिकेट एसिया क्षेत्र छनौट अन्तर्गत आज नेपाल र मलेसियाबीच प्रतिस्पर्धा, नेपाललाई जित्नै पर्ने दबाव। र भारतको कर्नाटकमा कंग्रेस र जेडीएसका सरकार ढल्यो। संसदमा विश्वास मत जित्न नसकेपछि मुख्यमन्त्री एचडी कुमार स्वामीद्वारा राजीनामा।